देवचुली फटाफटमा स्वागत छ। म गोपी कृष्ण चापागाई। नवलपुर आसपास, नेपाल र विश्वमा के भइरहेको छ, सुरु गरौँ आजको देवचुली फटाफट हेडलाइन्स।
नेपालकी दोस्रो कोरोना संक्रमित युवती निको भएर घर फर्किएकी छन्। चैत 10 गते कोरोना संक्रमण पोजिटिभ देखिएको उनी शनिबार टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट डिस्चार्ज भएकी हुन्। उनी आफू पूर्ण रूपले निको भएर फर्किएको सञ्चार माध्यमलाई प्रतिक्रिया दिएकी छन्। आफ्नो उपचारमा चिकित्सक र स्वास्थ्यकर्मीले राम्रो सहयोग गरेको पनि उनीले बताइन्। उनको शुक्रबार गरिएको कोरोना संक्रमण परीक्षणको रिपोर्ट नेगेटिभ आएको थियो। शनिबारको रिपोर्ट पनि नेगेटिभ आएकाले डिस्चार्ज गरिएको अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले बताए। काठमाडौँ घर भएकी ती युवती चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी थिइन्। फ्रान्सदेखि कतारसम्म सँगै जहाजमा आएको भियतनामको साथीमा कोरोना संक्रमण पुष्टि भएपछि उनी स्वास्थ्य जाँचका लागि चैत 9 गते टेकु अस्पताल पुगेकी थिइन्। त्यहाँ नमुना जाँच गर्दा कोरोना सम्पूर्ण पुष्टि भएको थियो। उनी आएको कतार एयरवेजको QR 652 को जहाजमा नेपाल आएका बागलुङका अरू 2 जना नेपालीमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू धौलागिरी अस्पतालमा उपचाररत छन्। गत माघ 9 गते नेपालमा पहिलो कोरोना संक्रमण भेटिएका थिए। उनी पनि ठिक भएर घर फर्किसकेका छन्। नेपालमा अहिलेसम्म देखिएका 30 जना कोरोना संक्रमित मध्ये 2 जना निको भएर फर्किएका छन् भने 28 जना अहिले पनि उपचारकै क्रममा छन्।
नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा अहिलेसम्म आरडिटी किटद्वारा 241 जनामा कोभिड-19 को परीक्षण गरिएको छ। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार नवलपुरसँगै अहिलेसम्म गण्डकी प्रदेशमा 3561 जनाको आरडिटी परीक्षण गरिएको छ, जसमध्ये कसैलाई पनि सङ्क्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशमा रहेका 11 जिल्लामध्ये कास्कीमा 442, गोर्खामा 268, तनहुँमा 480, नवलपुरमा 241, पर्वतमा 330, बागलुङमा 1046, मनाङमा 12, मुस्ताङमा 8, म्याग्दीमा 132, लमजुङमा 149 र स्याङ्जामा 453 जनामा आरडिटी परीक्षण गरिएको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै गण्डकी प्रदेशमा अहिलेसम्म गरिएको PCR परीक्षणमा 474को नमुना सङ्कलन गरिएको छ, जसमध्ये 2 जनामा सङ्क्रमण नदेखिएको र 21 जनाको नतिजा आउन बाँकी रहेको मन्त्रालयले जनाएको छ। नेपालमा एकै दिन 14 जना कोरोना भाइरसका सङ्क्रमित थपिएका छन्। उदयपुरमा 12 जना र चितवनमा 2 नेपालीमा कोरोना सङ्क्रमणको पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 30 पुगेको छ। उनीहरूमध्ये पहिलो सङ्क्रमित निको भइसकेका छन्। शुक्रबार थपिएका मध्ये 12 जना उदयपुरमा छन्। उनीहरूमध्ये केही भारतीय हुन्। उदयपुरका 12 सङ्क्रमित सबै पुरुष हुन्। उनीहरू 20 देखि 40 वर्ष उमेरभित्रका छन्। सङ्क्रमितहरू उदयपुर नगरपालिका 3 स्थित भुल्केमा रहेको मस्जिदमा भेटिएका थिए। मस्जिदमा नयाँ मानिसहरू देखेपछि स्थानीयले खबर गरेका थिए। स्थानीय प्रशासन र जनप्रतिनिधि गएर बुझ्दा दिल्लीबाट आएका 12 जना भारतीय नागरिक र मोरङबाट 4 जना नेपाली भेटेपछि परीक्षण गरिएको थियो। सुरुको ऱ्यापिड टेस्टमा सबैको रिपोर्ट नेगेटिभ आयो भने कोशी अस्पतालमा बिहिबार साँझ गरिएको परीक्षणमा 8 जनामा प्रिजम्टिभ पोजिटिभ देखियो र टेकु स्थित जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 12 जनामा सङ्क्रमण पुष्टि भएको हो। यस्तै शनिबार दिउँसो 1 बजेबाट सङ्क्रमण देखिएको उक्त बस्तीमा रहेका अन्यको कोरोना परीक्षण सुरु गरिएको छ। स्वास्थ्य कार्यालय प्रमुख डाक्टर मोहन सुवेदीका अनुसार शनिबार कम्तीमा 100 जनाको ऱ्यापिड टेस्ट गरिने बताए। यस्तै बस्तीमा रहेका परिवारको एकजना सदस्यको PCR परीक्षणको लागि स्वाब पनि झिक्ने तयारी गरिएको छ। यस्तै शुक्रबार थपिएका 2 जना सङ्क्रमित चितवनका हुन्। उनीहरू राप्ती नगरपालिका 8 का आमा छोरा हुन्। 63 वर्षीय महिला र उनका 27 वर्षीय छोरा चैत 3 गते बेलायतबाट कतार एयरवेज हुँदै नेपाल आएका थिए। भरतपुर अस्पतालको आइसोलेसन वार्डमा रहेका उनीहरूको अवस्था सामान्य छ। उनीहरूमा कुनै लक्षण पनि छैन।
बहराइनमा शुक्रबार एकै दिन 27 जना नेपाली कामदारलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। बहराइनमा संक्रमित नेपालीहरूको संख्या 49 पुगेको छ। थप 27 नेपालीमा कोरोना संक्रमण देखिएको नेपाली दूतावासले पुष्टि गरेको छ। उनीहरू एउटै कम्पनीमा कार्यरत रहेको बताएको छ। उनीहरूको अवस्था सामान्य रहेको पनि नेपाली दूतावासले जनाएको छ। नयाँ संक्रमितको विस्तृत जानकारी आएको छैन। त्यस्तै शुक्रबार युएईमा 6 र कुवेतमा थप 1 नेपाली संक्रमित भएको पुष्टि भएको छ। सर्लाहीमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT गर्दा एकजना कोरोनाको संक्रमण देखिएको छ। सर्लाहीको क्वारेन्टाइनमा रहेका 65 जनालाई ऱ्यापिड टेस्ट गर्दा एकजनामा पोजिटिभ देखिएको हो। सर्लाहीको धनकौल गाउँपालिकाको क्वारेन्टाइनमा रहेका एक 14 वर्षीय बालकलाई शुक्रबार साँझ RDT परीक्षण गर्दा पोजिटिभ देखिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले पुष्टि गरे। कोरोना पोजिटिभ देखिएका उक्त बालकको थप परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुरमा पठाइएको प्रजिअ जीसीले बताए। उनीसँगै क्वारेन्टाइनमा रहेका एक अर्का व्यक्तिलाई ऱ्यापिड टेस्ट गर्दा नेगेटिभ देखिए पनि थप परीक्षणका लागि उनीहरूलाई पनि जनकपुर पठाइएको उनले जनाएका थिए। कोरोना पोजिटिभ देखिएका ती बालक चैत 23 गते भारतको राजधानी दिल्लीबाट आफ्नो गाउँ धनकौल आएका थिए। भारतबाट आएको जानकारी सुरक्षाकर्मीलाई थाहा भएपछि ती बालकलाई आफ्नो घर नपुग्दै क्वारेन्टाइनमा राखिएको थियो। कोभिड-19बाट संक्रमित हुनेको संख्या विश्वभर झण्डै 23 लाख पुगेका छन्। त्यस्तै मृत्यु हुनेको संख्या करिब 1,55,000 रहेका छन्। त्यस्तै अहिलेसम्म अमेरिकामा कोरोना भाइरसको कारण अत्याधिक मृत्यु भएको छ। अहिलेसम्म संक्रमित भएका 7,10,000 भन्दा बढी मानिसहरूमध्ये 37,175को मृत्यु भइसकेको छ। अमेरिकाको न्युयोर्कमा मात्र अहिलेसम्म 2,30,000 भन्दा धेरै मानिस संक्रमित भइसकेका छन्। त्यहाँ भाइरसको कारण मृत्यु हुनेको संख्या पनि 17,131 पुगेको छ। त्यस्तै न्यू जर्सीमा पनि 78,000 भन्दा बढी धेरै मानिसहरू भाइरसबाट संक्रमित भइसकेका छन्। यो राज्यमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 3,840 पुगेको छ। यस्तै छिमेकी राष्ट्र भारतमा कोरोना भाइरस कोभिड-19बाट पछिल्लो 24 घण्टामा मात्र 43 जनाको मृत्यु भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार यसैसँगै कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 480 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा करिब 1000 नयाँ संक्रमित पनि थपिएका छन्। यससँगै समग्र संक्रमितको संख्या पनि 14,378 पुगेको छ। भारतको महाराष्ट्रमा सबैभन्दा धेरै 201 जनाको कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ। भारतको सबैभन्दा प्रभावित यो प्रान्तमा अहिलेसम्म 3,323 संक्रमित फेला परिसकेका छन्। मध्य प्रदेशमा 69 जनाको कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै दिल्लीमा 42 जना, गुजरातमा 41 जनाको मृत्यु भइसकेको छ। भारतको उत्तर प्रदेशमा अहिलेसम्म 14 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ भने 849 जनामा यसको संक्रमण देखिएको छ। नेपालसँग सिमाना जोडिएको अर्को प्रान्त बिहारमा अहिलेसम्म कोरोना भाइरसका कारण 43 जना संक्रमित फेला परेका छन् भने 2 जनाको मृत्यु भइसकेको छ। भारतमा अहिलेसम्म 1992 संक्रमित निको भएर घर फर्किसकेका छन्।
कारागार कार्यालय चितवनका एक कैदीको मृत्यु भएको छ। कार्यालयका प्रमुख कमल प्रसाद काफ्लेका अनुसार बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 का प्रितम बहादुर कुर्मीको मृत्यु भएको हो। लागु औषध मुद्दामा विक्रम सम्वत 2073 सालमा जिल्ला अदालत बाँकेको 6 वर्ष कैद र रु 10,000 जरिमाना तोकेका कुर्मीको आज राति मृत्यु भएको हो। अर्बुद रोगका कारण कुर्मीलाई विक्रम सम्वत 2074 वैशाख 16 गते कारागार कार्यालय जगन्नाथ देवल काठमाडौँबाट चितवन पठाइएको थियो। पेटको अर्बुद रोगको उपचारका क्रममा उनको मृत्यु भएको काफ्लेले जानकारी दिए। दैनिक रूपमा लकडाउन उल्लङ्घनका घटना बढेसँगै सरकार लकडाउन उल्लङ्घन गर्नेमाथि आजबाट थप आक्रामक भएको छ। हिजो बुधबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले लकडाउनको अवस्थामा अनावश्यक रूपमा हुने आवागमनलाई कडाई गर्ने भएको हो। मुलुकका विभिन्न स्थानमा कोरोना पोजिटिभ देखिँदै गएपछि सरकारले संक्रमण फैलिन नदिन, लकडाउनलाई प्रभावकारी बनाउन, अनावश्यक आवागमन गर्नेलाई संक्रमण रोग ऐन 2020 अनुसार थुनामा राख्ने सम्मको कारबाही गर्न निर्णय गरेपछि प्रहरी र स्थानीय तहसम्म कार्यान्वयनमा ल्याउने निर्देशन समेत जारी भएको छ।
ऐन अनुसार सङ्क्रमण रोग नियन्त्रणमा बाधा पुर्याउनलाई 1 महिनासम्म कैददेखि 100 रुपैयाँ जरिवानाको व्यवस्था छ भने अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनलाई 6 महिनासम्म कैद वा 600सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। उपत्यकामा पनि लकडाउन उल्लङ्घन गर्नेहरूको सङ्ख्या दैनिक बढ्दो छ। कतिपयले अनाधिकृत रूपमा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको पासको दुरुपयोग समेत गरेको पाइएपछि कार्यालयले मृत्यु संस्कारको पास बाहेक अन्य प्रकारको पास बन्द गरेको छ। यसैबीच सरकारले बुधबार मात्रै लकडाउन उल्लङ्घन गर्ने 3000 बढीलाई कारबाही गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्न सुरु गरेको हो भने लकडाउनको पास लिएर जथाभावी आवागमन गर्ने, एम्बुलेन्समा मान्छे राखेर ल्याउने लैजाने गर्नेलाई पनि कडाई गरेको छ। लकडाउनको पालना नगर्ने 3000लाई कारबाही स्वरूप 3 घण्टा बाटोमै होल्ड गरिएको छ। खास गरी बिहान बेलुका तरकारी किन्न वा फ्रेस हुन भन्दै मानिसहरू सडकमा आउने प्रवृत्ति बढेपछि प्रहरीले यस्तो अभियान थालेको हो।
इटालीबाट आएकी 31 वर्षीय महिलामा र्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएको छ। उनको PCR विधिबाट परीक्षण हुन बाँकी छ। बुढानीलकण्ठ नगरपालिकाले विदेशबाट आएकाहरूको र्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट कोरोना सङ्क्रमण परीक्षण सुरु गरेको थियो। त्यस क्रममा उनी आफै जाँच गराउन आइपुगेकी थिइन्। 22 दिनसम्म घरमै क्वारेन्टाइनमा बसेको थिए भन्दै आउनुभयो। टेस्ट गर्दा पोजिटिभ आयो, मेयर उद्धव प्रसाद खरेलले भने। उहाँ विदेशबाट आउनुभएको स्थानीय तहको रेकर्डमा थिएन। चैत पहिलो साता आएकी उनले 14 दिन क्वारेन्टाइनमा बसेपछि आफन्तसँग भेटघाट गरेको पाइएको छ। बुधबार भएको टेस्टमा एन्टिबडी पोजिटिभ आएपछि PCR विधिबाट परीक्षणका लागि स्वाब सङ्कलन गरी पठाइएको थियो। र्यापिड टेस्टमा खटिएका डाक्टर, उनका एक सहयोगी र ल्याबका 3 जनालाई क्वारेन्टाइनमा राखिएको छ। मेयर खरेलका अनुसार स्थानीय तहले विदेशबाट आएकाहरूलाई सूचीकृत गर्न भनेको थियो, तर धेरैले नगरेका पाइएको छ। अहिले र्यापिड टेस्टका क्रममा भने उनीहरू सम्पर्कमा आएका छन्। काठमाडौँको त्रिवीर शिक्षण अस्पताल र कान्ति बाल अस्पतालमा काम गर्ने आवासीय चिकित्सकमाथि प्रहरीले कुटपिट गरेको घटनाको नेपाल चिकित्सक सङ्घले विरोध जनाएको छ। वैशाख 3 गते अस्पतालमा काम गरेर घर फर्किने क्रममा कान्ति बाल अस्पताल नजिकै ओह्रालोमा प्रहरीले 3 जना चिकित्सकमाथि कुटपिट गरेको चिकित्सक सङ्घले जनाएको छ। सङ्घका महासचिव डाक्टर बद्री रिजालले विज्ञप्ति जारी गरी उक्त घटनाको विरोध जनाउँदै कुटपिट गर्ने प्रहरीमाथि कानुनी कारबाहीको माग गरेका छन्।
प्रदेश नम्बर 1 मा र्यापिड डायग्नोस्टिक टेस्ट RDT गरिएका मध्ये झापाको हल्दीबारी गाउँपालिकाका एक व्यक्तिमा एन्टिबडी पोजिटिभ भेटिएको छ। हल्दीबारी गाउँपालिकाका 61 जनाको बुधबार RDT गरिएकामा वडा नम्बर 2 का 31 वर्षीय युवामा एन्टिबडी पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय झापाका फोकस पर्सन जीवन चौलागाईले बताए। उनका अनुसार RDTबाट पोजिटिभ देखिएका व्यक्तिसहित उनको परिवारका 7 जनाको थ्रोट स्वाब सङ्कलन गरेर प्रयोगशाला PCR परीक्षणका लागि विराटनगर स्थित प्रादेशिक अस्पताल पठाइएको छ। हल्दीबारीका अरू 14 जनाको समेत स्वाब परीक्षणका लागि पठाइएको छ। बुधबारसम्ममा प्रदेशका विभिन्न जिल्लामा 555 जनाको RDT गरिएको छ। हल्दीबारीका एक व्यक्तिमा मात्र एन्टिबडी पोजिटिभ देखिएको हो। अरू सबै नमुनामा नेगेटिभ नतिजा आएको छ। प्रदेशमा हालसम्म कसैमा पनि कोरोना पोजिटिभ देखिएको छैन। प्रदेशभरिमा 284 जनाको स्वाबको नमुना सङ्कलन भएकामा 28 जनाको नतिजा आज आउँदैछ। अन्य 266 जनाको परीक्षण नतिजा नेगेटिभ आइसकेको छ। प्रदेश नम्बर 1 सरकारले समुदायमा छिटो परीक्षणका लागि RDT किट प्रयोगमा ल्याएको छ। किटबाट गरिएको परीक्षणमा शङ्का लागेमा प्रयोगशालामा PCR test गराउने व्यवस्था छ। PCR टेस्टलाई मात्र कोरोना पत्ता लगाउने आधिकारिक जाँच मानिएको छ।